काठमाडौँ उपत्यकाका मुख्य राजमार्गमा हुने सवारी चाप र ट्राफिक जाम नियन्त्रणका लागि भित्री खोलाबाट निर्माण भएका करिडोर रोडले सकारात्मक भूमिका खेलिरहेका छन्। यस्ता करिडोर रोड व्यवस्थित हुन बाँकी रहे पनि सवारी सञ्चालक, सवारी चालक र यात्रुहरू पनि यस्ता करिडोरको बाटो निर्माणप्रति खुसी छन्। यसै क्रममा काठमाडौँ उपत्यका विकास प्राधिकरण, महानगरपालिका, यातायात व्यवसायी, ट्राफिक प्रहरी र स्थानीय बासिन्दाको समन्वयमा काठमाडौँको कालीमाटीदेखि गङ्गबु स्थित नयाँ बसपार्कसम्म करिडोर निर्माणको काम सुरु भएको छ। यो करिडोरले दिवा तथा रात्रि सेवामा नयाँ बसपार्कबाट निस्कने सवारी साधनलाई सहज हुने ठानिएको छ।
टोखातिरबाट आउने र नयाँ बसपार्कबाट आउने सवारी साधनहरूलाई नयाँ बसपार्कको जुन पुल साँघुरो हुँदै गएको र विस्तार नभए हुनाले यो कोरिडोरबाट सिधै बालाजु पनि निस्किन सकिने र यो कोरिडोर हुँदै पिक आवरको समयमा सरुखुट्टे हुँदै दरबारमार्ग हुँदै कोर एरियामा जाने सवारी साधनलाई पनि सजिलो हुने भावनाले यसले गर्दाखेरि हाम्रो ट्राफिकको जुन किसिमको जाम हो त्यो जामलाई यसले लगभग 30% कम गर्छ।
राष्ट्रिय बस पार्कमा मेची महाकालीबाट आउने सवारी साधनको अत्यन्त ठुलो चाप, यो चापलाई अहिलेको यो कोरिडोरको जो अभियान चलेको छ, यो बिष्णुमती कोरिडोरको अभियान चलेको छ, यो कोरिडोर यदि खुलेको खण्ड यो अब खुल्न जो सुरुवात भएको छ, यसले बालाजु गोङ्गोबु, यो बालाजु बाइपास, सामाकोशी र गोङ्गोबुमा 50% भन्दा बेसी, 50%को हाराहारीमा यो सवारी जाम, ट्राफिक जाम चाहिँ नि न्यूनीकरण हुन्छ भन्ने हामीलाई लाग्छ।
करिडोर रोडहरूलाई वैकल्पिक मार्गमा प्रयोग गर्ने लक्ष्य ट्राफिक प्रहरीले राखेको छ।
ती सवारी साधनहरू सबै मेन सडकमा चलिरहेका सवारी साधनलाई कोर एरियामा को सवारी साधनलाई डाइभर्सन गरेर कोरिडोरहरूबाट सञ्चालन गरेको खण्डमा निकै सहज हुन्छ। ट्राफिक प्रहरीलाई मात्रै होइन कि ट्राफिक व्यवस्थापनमै सहज हुन्छ र आम चालकहरू सहजै एक ठाउँबाट अर्को ठाउँमा पुग्न सक्ने सम्भावना रहन्छ।
नयाँ बसपार्कबाट बालाजु जोड्ने करिडोरमा पर्ने धार्मिक स्थल हटाउन लागेको भन्दै स्थानीय बासिन्दा विरोधमा उत्रिएका थिए। तर स्थानीय निकायको पहलमा भएको सहमतिपछि करिडोरको काम अघि बढेको छ। उपत्यकाको ट्राफिक व्यवस्थापन तथा प्रदूषण नियन्त्रण कार्ययोजना अन्तर्गत बालकुमारी पुल, गोपीकृष्ण पुल र भत्केको पुल मुनिबाट करिडोर रोड सञ्चालनमा आइसकेको छ। कलङ्की बालाजु करिडोर पूर्ण रूपमा निर्माण भई सञ्चालनमा आउन भने केही समय कुर्नुपर्नेछ। क्यामेरा पर्सन मनोज बस्नेतका साथ दिल्ली रिमाल, काठमाडौँ।